हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको च्याप्टर नम्बर 5 फ्लुइड डाइनामिक्सबाट चाहिँ हाम्रो थ्योरी पोर्सन पढ्दैछौँ। यहाँबाट चाहिँ एउटा क्वेसन थ्योरीमा र एउटा न्युमेरिकल चाहिँ एकदम धेरै सोध्ने चान्स चाहिँ हुन्छ है त। अब यसको लागि सबैभन्दा पहिला हामीले के बुझौँ भन्दाखेरिमा फ्लुइड डाइनामिक्समा हामी के के पढ्छौँ भने सबैभन्दा पहिला यसको डेफिनेसन बुझ्नुपर्ने हुन्छ। फ्लुइड डाइनामिक्समा चाहिँ हामी अहिले यहाँभन्दा अगाडिको च्याप्टरमा फ्लुइड काइनेटिक्स पढेको थियौँ है, फ्लुइड काइनेटिक्स पढेको थियौँ। अब यसमा चाहिँ हामी फोर्स र इनर्जी दुइटै कन्सिडर गरेर पढ्छौँ। अब it is the study of fluid under the condition of motion by considering the force and energy acting on the fluid mass. अब फोर्स र इनर्जी भनेको चाहिँ हाम्रो कज अफ मोसन हो नि त होइन, कज अफ मोसनलाई लिएर हामी पढ्छौँ। अब यो कुराहरू चाहिँ त्यति धेरै साह्रो सोध्दैन, हामी सोध्ने चाहिँ हाम्रो के हो भन्दाखेरिमा मेन त्यही टपिक्स पढ्छौँ आज, युलर इक्वेसन। अब यो युलर इक्वेसन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट इक्वेसन हो होइन। तपाईँलाई कहिलेकाहीँ इक्जाममा कसरी सोध्छ भने युलर इक्वेसन डिराइभ गर मात्र भनेर पनि सोध्छ, अनि कहिलेकाहीँ बर्नौली इक्वेसन प्रुभ गर भनेर सोध्छ। तर त्यो बर्नौली इक्वेसनको लागि हामीलाई युलर इक्वेसनको थ्रुबाट चाहिँ प्रुभ गर भनेर चाहिँ सोधेको हुन्छ है। कहिलेकाहीँ तपाईँलाई बर्नौली इक्वेसन मात्र भन्यो भने तपाईँको आफ्नो मर्जी, तपाईँले युलर इक्वेसनबाट गर्दा पनि भयो, अनि हाम्रो प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीबाट गर्दा पनि भयो। नभए तपाईँलाई यो युलर इक्वेसन पहिला भनेको छ र एन्ड हेन्स प्रुभ अब बर्नौली इक्वेसन भनेको छ भने तपाईँले यो नगरी सुख पाउनुहुन्न है त, तपाईँले अर्को तरिकाले गर्न पाउनुहुन्न, तपाईँले यही मेथडबाट चाहिँ युज गर्नुपर्ने हुन्छ है। ल, यदि तपाईँलाई चाहिँ फ्लुइड मेकानिक्सको नोट चाहिँ चाहिएको छ भने होइन, फ्लुइड मेकानिक्सको नोटमा तपाईँले थ्योरी प्लस न्युमेरिकल सबै इन्क्लुड भएको यहाँनिर नोट चाहिन्छ भने 9844845348मा चाहिँ तपाईँले वाट्सएप गर्नुहोला है त। वाट्सएप गरेर तपाईँले यो नोट पाउन सक्नुहुन्छ सर्टेन कस्टमा। यो नोट चाहिँ तपाईँको फ्लुइड मेकानिक्सको लागि एकदम इनफ हुन्छ। त्यति पढिसकेपछि त्यहीँभित्रको 90% क्वेसन चाहिँ अहिलेसम्म फसेको छ होइन। थ्योरीमा चाहिँ सबै क्वेसन त्यही हो, त्यहाँभन्दा बाहिर क्वेसन आउने चान्स नै छैन। न्युमेरिकलमा चाहिँ भ्यालु चेन्ज गरेर नभए सेम टु सेम न्युमेरिकल सोधेको छ है। सबै लगभग ओल्ड क्वेसनको जतिको न्युमेरिकल लगभग लगभग त्यसमा इन्क्लुड गरिएको छ। नभए ओल्ड क्वेसनको न्युमेरिकलहरू यदि तपाईँले हेर्नुहुन्छ भने कहिले भ्यालुहरू चेन्ज मात्र गर्ने हो, नत्र भने धेरै भेराइटीको क्वेसनहरू पनि सोधिरहेको छैन है। सबै सजिलो सोधेको हुन्छ, सजिलो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ल, अब हेरौँ हामी Euler equation of fluid motion है। यो चाहिँ तपाईँलाई त्यहीँ भनेरै सोधेको हुन्छ युलर इक्वेसन। अब युलर इक्वेसन मात्र सोधेको छ भने तपाईँले योबाट गर्नुभयो। अब पछाडि बर्नौली सोधेको छ भने यही गर्ने, अलिकति दुई लाइन मात्र थप्नुपर्ने हुन्छ, केही पनि गाह्रो छैन है त। यो तपाईँले राम्रोसँग बुझ्नुभयो भने त्यसपछि हाम्रो बर्नौली त केही पनि होइन, मेन बुझ्नुपर्ने नै युलर इक्वेसन कसरी डिराइभ गर्ने। यसको लागि हामीले के गर्छौँ भन्दाखेरिमा यसमा फिगर बनाइदिएको छ, यो फिगरलाई म एकचोटि फेरि बनाइदिन्छु। यहाँनिर एउटा यो भनेको चाहिँ एउटा पाथ लाइन अथवा स्ट्रिम लाइन जस्तै हो क्या है। अनि एउटा सिलिन्ड्रिकल हामी फ्लुइड हेर्छौँ, सिलिन्ड्रिकल इलिमेन्ट जस्तो सानो यही पाथ लाइनमा यस्तै हो। अब यहाँबाट यो फ्लुइड इलिमेन्टको चाहिँ अब फोर्स एनालाइसिस गर्ने हो क्या हामीले होइन। हामीले भन्यौँ नि त डाइनामिक्समा चाहिँ फोर्स र इनर्जी हेर्ने हो, अब फोर्स एनालाइसिस गर्ने हो। यो फ्लुइड इलिमेन्टको तपाईँको आफ्नै वेट छ, त्यो चाहिँ जहिले पनि भर्टिकली डाउनवर्ड एक्ट भइराखेको छ है। यो भनेको डब्लु हो, डब्लु भनेको एमजी हो। अब एमजीले हामीले के लेख्ने भन्ने कुरा म पछि भनिदिइहाल्छु, एमजी। अब तपाईँको यो फ्लुइड इलिमेन्टभन्दा यतापट्टि पनि फ्लुइड छ, उतापट्टि पनि फ्लुइड छ, हो कि होइन? यतापट्टि पनि छ, उतापट्टि पनि छ। यतापट्टिको फ्लुइडले यतापट्टि फोर्स लगाइराखेको हुन्छ होइन। फोर्ससँग त के हुन्छ, एउटा डिरेक्सन हुन्छ, त्यही भएर यसले आफ्नो फ्लो डिरेक्सनमा चाहिँ फोर्स लगाउँछ। फ्लो डिरेक्सन भनेको कता छ, अहिले एकदम स्मलमा हेर्दैछौँ भने त यतैतिर छ, भनेपछि यसलाई हामी के भन्छौँ, फोर्स। फोर्स भनेको के हो त, जहिले पनि प्रेसर इन्टु एरिया। अब यो एकदम स्मल छ भनिसकेपछि यो स्मल जुन छ नि यसलाई हामीले डिए भनेर भन्छौँ है त, एरिया डिए छ। अनि प्रेसर त जहिले पनि पी लाग्ने भयो, जुनसुकै इलिमेन्टमा हेऱ्यो भने पी प्रेसर लागेको छ, पी प्रेसर इन्टु एरिया भनेको डिए भनेपछि यो पोइन्टमा हाम्रो कति फोर्स लागेको रहेछ भन्दाखेरिमा पी इन्टु डिए यति लाग्यो। अब यताबाट हेर्ने हो भने यहाँभन्दा उतापट्टि पनि फ्लुइड छ, यहाँभन्दा उतापट्टिको फ्लुइडले यसलाई कतातिर लगाउँछ त फोर्स भनेको यताबाट यता लगाउँछ भने यताबाट यता लगाउँछ फोर्स होइन, ओपोजिट डिरेक्सनमा लगाउने हो नि त, त्यही डिरेक्सनमा होइन, ओपोजिट डिरेक्सन, डिरेक्सन ओपोजिट भयो, हाम्रो फोर्स कति लगाउने भयो त। अब हेर्नु है त, फोर्स भनेको त फेरि प्रेसर इन्टु एरिया नै हो। अब प्रेसर भनेको तपाईँको यहाँनिर पो प्रेसर पी थियो। अब यसको डिस्टेन्सलाई यदि हामीले डिएस भनेर भनेको छौँ भने है, फेरि बुझ्नुहोस् है, अब प्रेसर यहाँ पी थियो, अब स्मल एकदम थोरै प्रेसर चाहिँ कति डिस्टेन्स जाँदाखेरि चेन्ज हुँदो रहेछ त, डिएस जाँदाखेरि चेन्ज हुँदो रहेछ, तर इन्टु डेल एस है, स्मलको लागि हेर्दैछौँ नि त। यो पोइन्टमा प्रेसर पी थियो, यो पोइन्टमा पुग्दै गर्दाखेरि यसमा कति चेन्ज भयो त, डेल पीले चेन्ज भयो, कति डिस्टेन्स जाँदाखेरि डेल एस जाँदाखेरि। अब डिएस यहाँदेखि यहाँसम्म त डेल एस होइन नि त, डिएसले गइरहेको छ भनेपछि अब प्रेसर कति चेन्ज हुने भयो त, इन्टु त्यही डिएस हान्नु पऱ्यो। यति यो भनेको के भयो त, अब बल्ल प्रेसर भयो यो है त, यो पोइन्टमा प्रेसर इन्टु एरिया भनेको त त्यही हुने भयो डिए। ल यति बुझ्नुभयो है त। पहिला फोर्स यहाँ कसरी राखेको छ भन्ने कुरा चाहिँ बुझ्यो भने त्यसपछि सजिलो हुन्छ क्या है। अब हामीले यो डिरेक्सनमा हेर्दैछौँ नि त, यो डिरेक्सनमा हेर्दैछौँ भनेपछि यो जुन डब्लु छ यसलाई पनि हामीले दुई डिरेक्सनमा हामीले के गर्छौँ त, कन्भर्ट गर्छौँ। अब यसलाई हामीले एउटा स्ट्रेट लाइन जस्तै मानौँ, यसलाई स्ट्रेट लाइन जस्तै मानिसकेपछि यो लाइनसँग पर्पेन्डिकुलर हुने गरी एउटा लाइन तानौँ होइन, अनि एउटा लाइन त यही डिरेक्सनमा भइहाल्यो है त, यही डिरेक्सनमा। अब एउटा हामी एकदम यसले बनाएको जुन एङ्गल छ यो एङ्गललाई थिटा भनेर भन्छौँ। यो एङ्गललाई थिटा भनिसकेपछि थिटासँग जोडिएको चाहिँ हाम्रो के हुन्छ त, कस जाने भयो, अर्कोतिर हाम्रो साइन जाने भयो। भनिसकेपछि यता के जाने भयो त, डब्लु लेख्यो भने हुन्छ एमजी साइन थिटा, यतातिर के आउने भयो त, अर्को एउटा यतातिर आउने भयो एमजी कस थिटा है त। अनि एउटा हाम्रो चाहिँ एउटा सानो ट्रायङ्गल बनाएको छ यहाँनिर, यो एङ्गल थिटा छ, यो एङ्गल पनि थिटा छ। तपाईँको एकदम सानोमा हेऱ्यो भने त हेर्नु त, यो डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स डिएस छ भने चाहिँ यो एकदम सानो हो नि त, एकदम धेरै सानो भनेपछि डेल एस, यो डिएस भन्दा पनि सानो युनिट भनेको त डेल एस हो, डेल एस। अनि भर्टिकल डिस्टेन्स हामीले डेल जेड भनेर भन्छौँ। यो पछि हाम्रो काम लाग्ने भएकोले यहाँनिरको डिस्टेन्स डेल जेड जाँदाखेरि कति डिस्टेन्स होरिजेन्टल अथवा यसको यो फ्लो डिरेक्सनमा कति जान्छ भन्ने कुरा भइहाल्यो है त। ल यति भइसकेपछि अब यसलाई एमजीलाई हामीले कन्भर्ट मात्र गरेको छ, त्यसमा अरू सबै यति हो। ल यति फिगर बुझ्नु भएको छ भने यसमा क्लियर छैन भनेर मात्र यसमा लेखिदिएको, अरू जस्ताको त्यस्तै भइहाल्यो। अब हेर्नु त, अब यो एमजी, एम भनेको त हाम्रो फेरि हामीलाई थाहा छ नि, रो भनेको एम बाई भी हो भनेर, रो भनेको डेन्सिटी, डेन्सिटी भनेको मास बाई भोल्युम। अब तपाईँले एम चाहिएको छ भने रो भी गर्न सक्नुभयो है, त्यति मात्र गरेको छ। रो भी फेरि तपाईँले यहाँ भोल्युम भन्ने कुरा त एरिया इन्टु थर्ड डाइमेन्सन गऱ्यो भने फेरि एरिया त हामीलाई थाहा छ, थर्ड डाइमेन्सन पनि हामीलाई थाहा छ है। ल यतिमा चेन्ज गरेको हेरौँ त, अब सबै कुरा मैले भनिहालेँ, यति हेरौँ है त। यो एउटा यो हेरिसकेपछि यो भनेको त हाम्रो एमजीबाट आएको हो। ल एम भनेको रो इन्टु भी होइन, रो इन्टु भी, अब रो इन्टु भी हो भने यसमा एउटा कुरा छुटेको छ है, तपाईँले हेर्नु होला। रो इन्टु भी म लेख्छु, रो इन्टु भी, भी भनेको के हो, area into third dimension. Area भनेको यहाँदेखि यहाँसम्म यो एरिया जुन एरिया छ यसको क्रस सेक्सन जस्तो यो एरिया डिए हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स त डिएस छ, इन्टु डिएस गर्नुभयो भने यति यो जुन छ यो भनेको भी भयो, रो भी भनेको एम नै हो नि त, एम। अनि जी छँदैछ इन्टु जी। अब यो डिरेक्सनमा जाँदाखेरि त हाम्रो के हुने भयो त, ए यो डिरेक्सनमा यो भनेको एमजी, यो डब्लु भनेको त डब्लु भनेको यति भयो क्या, पुरै डब्लु भनेको यति भयो। अब यसको यो डिरेक्सनमा यदि हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ बल्ल आउँथ्यो rho dA ds G into sine theta, तर हामी फ्लो डिरेक्सन मात्र हेर्ने भएको कारणले गर्दाखेरि यताको हामीले लेख्न आवश्यक परेन, फ्लो डिरेक्सनमा मात्र हेर्ने हो नि त होइन। त्यही भएर यसमा यदि यसमा लेख्छौँ भने इन्टु यसमा साइन थिटा गर्थ्यौँ। र अब फ्लो डिरेक्सनमा अर्को अब सेम यही हो होइन। अब यसको एउटा कम्पोनेन्ट फ्लो डिरेक्सनमा, एउटा यो डिरेक्सनमा हेर्दाखेरि यो डिरेक्सनमा चाहिँ के आयो, कस थिटा आयो। ल अब यतिलाई चाहिँ तपाईँले ल्याङ्ग्वेजमा लेख्ने हो अब है, सबै त्यही हो, फिगर हेर्दै ल्याङ्ग्वेजमा लेख्ने। अब let us take a cylindrical fluid element of area dA, यसको सिलिन्ड्रिकल फ्लुइड इलिमेन्ट लगेको छौँ जसको एरिया डिए छ, यसको लेन्थ डिएस छ होइन, माथि हेर्दै लेख्ने कुरा हो। Is moving in a streamline with acceleration AS. यो कुरा हेर्नु त, स्ट्रिम लाइनमा फ्लुइड इलिमेन्ट गइरहेको छ र कुन एक्सिलरेसनमा गइरहेको छ, एएस है, स्ट्रिम लाइनमा गइरहेको छ, एएस भन्ने एक्सिलरेसनमा चाहिँ हाम्रो मुभ भइरहेको छ। In figure the force acting on the cylindrical fluid element in the direction of flow. अब फ्लो, अब हामीले चाहिँ यसमा फोर्स एनालाइसिस गर्नु पऱ्यो, फ्लो डिरेक्सन र त्यसको अपोजिट डिरेक्सनमा कुन कुन हाम्रो फोर्स लागिरहेको छ भन्ने कुरा हेर्नु पऱ्यो। सबैभन्दा पहिला हेर्नु त फ्लो डिरेक्सनमा लागेको फोर्स सबै फोर्सहरूलाई लेख्ने। एक नम्बरमा फोर्स पी इन्टु डिए, यो पी इन्टु डिए भन्ने फोर्स हो नि त, यो फोर्स चाहिँ हाम्रो कुन डिरेक्सनमा लागेको छ, यो भनेको त हाम्रो मोसनको डिरेक्सनमा लागेको छ भनेपछि in the direction of motion, यो लेख्नै पर्ने हुन्छ है जहिले पनि, किनभने अब नेगेटिभ लेख्नुभयो भने अपोजिट डिरेक्सनमा हुन्छ हैन, देखाउनु त पऱ्यो नि त। अथवा तपाईँले नेगेटिभ यदि यहाँ पोजिटिभ नेगेटिभ केही नलेखेर यहाँ लेख्नु भएको छ भने त्यो पनि पछाडि लास्टमा इन the opposite direction भयो भने हामी नेगेटिभ राख्छौँ, पोजिटिभ डिरेक्सनमै छ भने हामी पोजिटिभ राख्छौँ। त्यही भएर हामीले यहाँ चाहिँ कुन डिरेक्सनमा हो भन्ने कुरा चाहिँ हामीले मेन्सन गर्नुपर्ने हुन्छ। यो भयो एउटा फोर्स। अब अर्को फोर्स हेर्नु त यता छ, यो फोर्स त हाम्रो कहाँ छ, ओपोजिट डिरेक्सनमा छ। अब यो लेख्नु पर्यो rho into dA into ds, यो जस्ता हो त्यस्तै लेख्नु, in the opposite direction of motion. यो मोसनको ओपोजिट डिरेक्सनमा छ, त्यही भएर हामीले यहाँ नेगेटिभ लेखेनौँ, यहाँ मेन्सन गरिहाल्यौँ होइन। अब अर्को फोर्स हेरौँ, दुईवटा फोर्स यहाँबाट हेरिसक्यौँ। अब यो पनि फोर्स हो, यो फोर्स भनेको पनि हाम्रो इन the opposite डिरेक्सनमा छ। अब अपोजिट डिरेक्सनमा छ भनेपछि यसलाई हामीले जस्ता हो त्यस्तै लेख्यौँ, पछाडिपट्टि के मेन्सन गऱ्यौँ त in the opposite direction of the motion भनेर भन्यौँ है त। यो भयो। अब अर्को चाहिँ हाम्रो फोर्स कुन हुने भयो, अर्को फोर्स भनेको चाहिँ हाम्रो के भयो त, रिजल्टेन्ट फोर्स छ नि त। यो आफै पनि कतातिर मुभ भइरहेछ त, फाइनल्ली यो जतातिर फोर्स, यो फोर्सहरू जता लागे पनि हाम्रो फलो डिरेक्सन त हाम्रो यतातिर भइरहेको छ, यो डिरेक्सनमा फलो भइरहेको छ भनेपछि रिजल्टेन्ट डिरेक्सन त यही रहेछ नि त। यो डिरेक्सनमा अब फोर्स कुन हो, एफ बराबर यामे, रिजल्टेन्ट हो नि त त्यो त, एफ बराबर यामे। अब यामे भनेको फेरि याम भनेको यामको ठाउँमा हामी यति टर्म चाहिँ हाम्रो याम हो नि त, यो यामको ठाउँमा यति लेख्न सक्छौँ, रो डिएडिएस। हेर्नु त, रो डिएडिएस भनेको याम हो, इन्टु अब ए को ठाउँमा हामीले के लेख्यौँ, अब फलो डिरेक्सनमा मुभ भइरहेछ ए एक्सिलरेसनले भनेपछि ए लेख्यौँ इन the follow direction. यो भनेको त हाम्रो रिजल्टेन्ट हो। यो सबैलाई एक ठाउँमा लेखेर यसलाई इजिकल टु गर्ने ठाउँमा चाहिँ यो लेख्नुपर्ने हुन्छ है त, यो त होइन। र यति भइसकेपछि अब हाम्रो के लगाउनु पऱ्यो, फोर्स हेर्ने भनेको त हाम्रो केले हो त, न्युटनको सेकेन्ड लले हो नि त होइन। न्युटनको सेकेन्ड लमा हेर्छौँ, अब applying Newton second law of motion in the direction of flow. अब in the direction of flow, अब न्युटनको सेकेन्ड लले के भन्छ भन्दाखेरिमा force, total summation of force in the direction of motion is equal to inertial force in that direction, अथवा टोटल इनर्सियल फोर्स होइन। अब टोटल फोर्स हेर्छौँ हामी मोसनको डिरेक्सनमा हेरौँ त, अब यो लेख्नु पऱ्यो सबैभन्दा पहिला होइन, मोसनको डिरेक्सनमा यो छ, त्यसपछि यो लेख्यौँ, त्यसपछि हाम्रो यो पनि लेख्नु पऱ्यो, ओपोजिट डिरेक्सनमा छ, हामीले नेगेटिभ लेख्यौँ, सबै लेखेको हो क्या है, यहाँ भएको सबै लेख्यौँ, यो पनि लेख्यौँ, यो पनि लेख्यौँ, यो पनि लेख्यौँ, सबै जोड्ने हो, तर अपोजिट डिरेक्सनमा छ, त्यही भएर हामीले यसलाई घटाएको, यो पनि घटाएको है, यति मात्र हो। इजिकल टु हाम्रो के हुने भयो त, अब हाम्रो रिजल्टेन्ट फोर्स भनेको खासमा यही हो, rho dA ds into S is equal to यो। यति सबैले गर्दाखेरि चाहिँ हाम्रो यति भएको हो भन्नेको हो क्या, त्यही भएर त इजिकल टु गर्न पायो होइन। यति सबैको कारणले गर्दाखेरि यति भइरहेको छ, यति सबै फोर्स इजिकल टु यति हो क्या है। अब यहाँबाट तपाईँको केही कुराहरू रिमुभ हुन्छ भने त्यसलाई रिमुभ गरिदिने, यसले यसलाई मल्टिप्लाई गर्यो भने त योसँग यो टर्म मिल्छ, अनि यो टर्मलाई हामी क्यान्सल आउट गर्छौँ होइन। यसले सबैलाई भित्र मल्टिप्लाई गरेको छ अहिले है। अब क्यान्सल हुने टर्महरू क्यान्सल गरौँ, अनि बाँकी रहेको टर्महरू के के छ त्यसलाई चाहिँ हामी बाँकी राखौँ। ल, अब यसलाई इजिकल टु 0 बनायौँ, सबैलाई एक ठाउँमा ल्यायौँ, यो नेगेटिभ नेगेटिभ छ, त्यही भएर यसलाई चाहिँ हामीले उतापट्टि लियौँ र यतापट्टि 0 राख्यौँ। अब यतापट्टि 0 उतापट्टि समथिङ भन्नु न, उतापट्टिको यता ल्याएर यतापट्टिको 0 उता राख्नु भनेको एउटै हो। यसलाई इक्वेसन नम्बर 1 भन्यौँ। अहिलेसम्म केही पनि गाह्रो छैन। यो भनेको हामीले फोर्सलाई सबै न्युटनको सेकेन्डलाई लगायौँ र यहाँबाट सबै फोर्सहरू एनालाइसिस गरिसकेको थियौँ र बचेको कुराहरू चाहिँ यति भयो। यसलाई इक्वेसन नम्बर 1 भन्यौँ। अब यसै गरी जुन हामीले हेर्नु त एउटा सानो ट्रायङ्गल बनाएको थियौँ, यो सानो ट्रायङ्गलमा हेर्ने हो भने है, यो सानो ट्रायङ्गललाई चाहिँ मैले अलिक रेगुलेट गरिदिएँ। अब यहाँनिर हेर्नुहोस्, यो थिटा हो, यो डेल जेड होइन, डेल जेड हो, अनि यो डिरेक्सनमा जुन छ यसलाई चाहिँ हामी डेल एस भनेर भन्छौँ। अब यहाँनिर तपाईँले कस थिटा हेर्नुभयो भने कस भनेको त के हो त, बी बाई एच हो नि त होइन, बी बाई एच हो। अब यसको लागि बी भनेको त डिजेड हो होइन, एच भनेको डेल एस हो। ल, कस थिटा भनेको यति भयो। यहाँ तपाईँको कस थिटा छ नि त होइन, यो कस थिटाको ठाउँमा तपाईँले केही कुराहरू लेख्नको लागि चाहिँ हामीले यसरी हेरेको है। अब बुझ्नुभयो, del Z by del S, यसलाई इक्वेसन नम्बर 2 भनेर भन्छौँ। पछि नै इक्वेसन नम्बर 2 नभनेर अहिले नै यो इक्वेसन यसलाई लिएर यहाँ राख्दा पनि फरक पर्दैन होइन। यो गर्ने तरिकाहरू यही हुनुपर्छ भन्ने छैन होइन। एट लास्टमा एट the इन्डमा गएर हामीले राख्ने भनेको यसको ठाउँमा यही त राख्ने हो नि होइन, अहिले राखेर फेरि यही इक्वेसनलाई अर्को इक्वेसन भनिदिँदा फरक पर्दैन। ल, इक्वेसन नम्बर 2 सम्म आउनुभयो। यसपछि हामी एक्सिलरेसन हेरौँ। एक्सिलरेसन भनेको त हामीलाई थाहा छ नि त होइन, भेलोसिटीको differentiation with respect to time हो। अब भेलोसिटीको differentiation with respect to time हेर्छौँ। फेरि हामीलाई भेलोसिटी भनेको के हो भन्दाखेरि फङ्सन अफ डिस्टेन्स र टाइमको फङ्सन हो हैन, डिस्टेन्स र टाइमको फङ्सन हो। अब यो भेलोसिटीलाई हामीले पार्सियली डिफ्रेन्सिएसन गर्ने हो भने है, पार्सियली डिफ्रेन्सिएसन भनेको एउटा भेरिएबल हुँदै गर्दाखेरि अर्को कन्स्ट्यान्ट हुने हो नि त हैन। त्यही भएर हामीले हेर्नु त पार्सियल गरेको छौँ, एकचोटि डिस्टेन्सको रेस्पेक्टमा मात्र, एकचोटि टाइमको रेस्पेक्टमा मात्र है। डेल अथवा dB, dB is equal to, अब डिबी भनेको तपाईँको स्मल डिस्टेन्समा जाँदाखेरि कतिले चेन्ज हुने हो त, स्मल डिस्टेन्समा जाँदाखेरि डेल बीले चेन्ज हुने हो र डिएस डिस्टेन्स जाँदाखेरि इन्टु डिएस गर्नु पऱ्यो, यति भयो। अब स्मल टाइमको रेस्पेक्टमा डेल बीले चेन्ज हुन्छ इन्टु, अब डेल टी भनेको डिटी भनेको त योभन्दा ठुलो हो नि त, अलिकति ठुलो टाइम अलिकति बढी टाइमको रेस्पेक्टमा कतिले चेन्ज हुन्छ भन्यो भने इन्टु डिटी गर्नु पऱ्यो है। यही दुइटाको समेसन भयो, छुट्टा छुट्टै हेरेको पार्सियल्ली गर्दाखेरि। अब हेर्नु त, अब दुवैतिर हामीले डिटीले डिभाइड गरेको, यसमा पनि डिटीले डिभाइड गऱ्यौँ, यसमा पनि डिटीले डिभाइड गऱ्यौँ, यो त गर्न पायो नि त होइन, लास्टमा कट गर्न त पाउँछ। यसलाई दुईतिर डिटीले डिभाइड गरेको हो होइन, दुईतिर डिटीले डिभाइड गर्दाखेरि यो जुन डिभी बाई डिटी छ यो भनेको त आखिरमा के हो त, एक्सिलेरेसन हो नि त, एक्सिलेरेसन हो, त्यही भएर यसलाई एक्सिलेरेसन लेख्न पायौँ। अनि हेर्नु त यो डिएस बाई डिटी जुन छ नि, यो डिएस बाई डिटी भनेको बल्ल हाम्रो के हो त, भेलोसिटी हो। अब यो भेलोसिटीलाई भी लेख्न पायौँ, यो अगाडिको टर्म जस्ताको त्यस्तै छ। अनि यो डिटीले डिटी फेरि के गर्यो, कट गरिहाल्यो होइन, अनि बाँकी रहेको टर्म यति नै भयो। यसलाई इक्वेसन नम्बर थर्ड भन्यौँ है, देखिराखेको छ होला, इक्वेसन नम्बर थर्ड भयो। अब इक्वेसन 1 भयो, 2 भयो, थर्ड भयो। यसमा हामीले किन 2 3 थर्ड निकाल्यौँ त, यसमा एएसको ठाउँमा केही कुरा रिप्लेस गर्नुपर्नेछ, यसमा कस थिटाको ठाउँमा केही कुरा रिप्लेस गर्नुपर्नेछ। कस थिटाको भ्यालु निकाल्यौँ, एएसको भ्यालु निकाल्यौँ, यही कुरालाई लिएर इक्वेसन 1मा इक्वेसन 2 एन्ड 3लाई हामीले इक्वेसन 1मा रिप्लेस गर्छौँ है। अनि एउटा अर्को नयाँ इक्वेसन आउँछ र हामीलाई फेरि अझ एउटा स्टेडी फ्लोको लागि हेर्नुपर्ने हुन्छ होइन। स्टेडी फ्लोको लागि त हाम्रो के हुन्छ, अल पारामिटर जुन फ्लो पारामिटरहरू छन् तिनीहरू चाहिँ टाइमको रेस्पेक्टमा चेन्ज हुँदैन। भन्नुको मतलब जुन फ्लो पारामिटर जस्तै भेलोसिटी, प्रेसर, डेन्सिटी यिनीहरू छन् नि, यिनीहरू चाहिँ टाइमको रेस्पेक्टमा चेन्ज हुँदैन। भन्नुको मतलब त्यसको डेरिभेटिभ चाहिँ विथ रेस्पेक्ट टु टाइम के हुने भयो त, जिरो हुने भयो। त्यही भएर यो इक्वेसनमा डिभी अथवा del V by del T छ भने त्यसको ठाउँमा त हामीले जिरो राख्न पाउँछौँ होइन। यसमा छ नि त del V by del T, हेर्नु त यो छ, यसको ठाउँमा हामीले जिरो राख्छौँ भनेपछि एएस फरक टर्ममा आउने भयो। अब एएसको भ्यालु पछाडिको टर्म हट्ने भयो, इक्वेसन नम्बर 4 आयो। अब युजिङ इक्वेसन नम्बर 1, 2 र अब 4लाई युज गरौँ, किनभने 3 चाहिँ 4मा कन्भर्ट भइसकेको छ है। यो युज गर्दाखेरि चाहिँ हामीले जस्ट यो भ्यालुहरू इक्वेसन 1मा लिएर राख्ने हो के है। ल हेर्नु त, यो भनेको अगाडिको यो जस्ताको त्यस्तै छ इक्वेसन 1मा, यो भनेको कस थिटाको भ्यालु हो, यो जस्ताको त्यस्तै छ, यो भनेको एएसको भ्यालु हो होइन त। इक्वेसन 1मा हेर्दाखेरि त्यही त हो नि होइन। ल यति भइसकेपछि अब तपाईँले यहाँ पनि डेल एस देख्नुभयो, यहाँ पनि डेल एस देख्नुभयो, यहाँ पनि डेल एस देख्नुभयो, यो सबैबाट कमन ल्याएर जिरोसँग मल्टिप्लाई गर्नुभयो भने बाँकी टर्म रहने भयो। बाँकी टर्म रो जी डेल जेड है, सबै बाँकी रहेको टर्महरू लेखौँ, यसलाई इक्वेसन नम्बर 5 भनेर भनौँ। अब इक्वेसन नम्बर 5लाई अब तपाईँले के चाहिँ बुझ्नुपर्ने हुन्छ भन्दाखेरिमा Euler equation at the end तपाईँले याद गर्नुपर्ने भयो क्या होइन। युलर इक्वेसन यस्तो हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा हुनु पऱ्यो नि त। त्यसपछि पो यो इक्वेसन आइसकेपछि यसलाई यो इक्वेसनमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा थाहा हुन्छ नि त। यो इक्वेसन तपाईँले याद गर्नुहुन्छ। अब यतिसम्म तपाईँले डिराइभ गरिसक्नु भएको छ। अब यो इक्वेसन ल्याउनुको लागि के गर्ने भन्दाखेरि त अब हेर्नु त यहाँ रो छ, रो हटाइदियो भने त पुग्छ, त्यही भएर दुइटैतिर रोले डिभाइड गरौँ। अब इक्वेसन नम्बर 5लाई रोले डिभाइड गर्नुभयो भने यस्तो इक्वेसन आउने भयो। जस्ट रोले डिभाइड गरेको, रोले डिभाइड गर्दाखेरि यो रो कट भयो, यो रो कट भयो, यसमा डिभाइडमा रो आएर बस्यो। हो, यही इक्वेसनलाई भन्छ हामी चाहिँ Euler equation of fluid motion है त। यति चाहिँ तपाईँले बुझ्नुपर्ने भयो। अब यति गरिसकेपछि अब यसपछिको कुरा चाहिँ गाह्रो भएन। अब युलर इक्वेसन प्रुभ गर भन्यो भने मात्र यतिसम्म गर्दा पुग्यो। अब पछाडि के सोध्छ, एनहेन्स प्रुभ अथवा डिराइभ बर्नौली इक्वेसन भनेर सोध्यो भने अब फर्दर हामीले अरू प्रोसेस गर्नुपर्ने हुन्छ, जुन प्रोसेस चाहिँ अब एकदम इजी छ, यसैलाई युज गर्ने त हो नि होइन। एनहेन्स भन्नुको मतलब नै जुन तपाईँले अगाडि रिजल्ट निकालिसक्नु भएको छ त्यही रिजल्टलाई युज गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ भनेको है त। ल अब हामी बर्नौली इक्वेसनतिर जान्छौँ। यहाँसम्म चाहिँ हाम्रो एउटा काम सक्यो, युलर इक्वेसन हामीले प्रुभ गऱ्यौँ।
अब बर्नौली इक्वेसनको लागि के गर्नु पर्यो भने जुन हामीले इक्वेसन नम्बर 6 हामीले प्रुभ गरेको छौँ, यही इक्वेसन नम्बर 6लाई तपाईँले इन्टिग्रेट गर्नुपर्ने भयो। अब इक्वेसन नम्बर 6लाई इन्टिग्रेट गर्न त अब सजिलो छ होइन, यो इन्टिग्रेसन चाहिँ हाम्रो म्याथको जस्तो एकदम लेन्थी धेरै ठुलो खालको आउँदैन नि त, अब एकदम इजी आउँछ। अब यसैलाई इन्टिग्रेट गर्नुहुन्छ भने जस्ट इन्टिग्रेसनको चिन्ह राखिदिउँ। इन्टिग्रेसन गर्दाखेरि यो जुन जी छ, जी त बाहिर आइहाल्यो, जी त कन्सट्यान्ट हो, अनि डेल जेडको इन्टिग्रेसन के हुने भयो त, जेडै हुने भयो होइन त, डेल जेड जेड हुने भयो। अनि 1 बाई रो, रो भनेको अहिले त हाम्रो कन्सट्यान्ट छ, यो बाहिर आउने भयो। अनि यो डेल पी, डेल पीको इन्टिग्रेसन के हुने भयो, पी हुने भयो। अनि यहाँ भी बाहिर आउने भयो, अनि भीको डेल भीको इन्टिग्रेसन के हुने भयो, भी हुने भयो। भीले फेरि भीलाई मल्टिप्लाई गर्दाखेरि भी स्क्वायर भएको। अनि है ए सरी त्यो त्यसरी बुझ्दा पनि हुने भयो, तर तपाईँले यहाँ भेलोसिटी नै छ नि त, भेलोसिटी छ विथ रेस्पेक्ट टु भीमै फेरि हामी डिफ्रेन्सिएटिङ गर्दैछौँ भने, के अरे इन्टिग्रेसन गर्दैछौँ भने भी भनेको त अब के हुने भयो त, यसमा चाहिँ हाम्रो भेरिएबल हुने भयो नि त होइन। भेरिएबल भइसकेपछि यसको इन्टिग्रेसन के हुने भयो त, पावरमा 1 छ 1 जोडिन्छ, त्यही पावरमा जति छ त्यो तल आउने भयो होइन। सिम्पल एक्स डिएक्स जस्तै त भने एक्स डिएक्सको एक्स स्क्वायर बाई 2 भयो जस्तै भयो, v square divide by 2 is equal to 0को integration गर्नुहुन्छ भने अब तपाईँको कन्सट्यान्ट हुने भयो। किन कन्सट्यान्टको डेरिभेटिभ गर्दाखेरि 0 हुन्छ भने 0को इन्टिग्रेसन गर्दाखेरि कन्सट्यान्ट हुन्छ है त। ल अब यति तपाईँले यहाँसम्म आइसकेको छ। अब यहाँसम्म आइसकेको छ भने फेरि तपाईँलाई के हुन्छ, एट the and तपाईँले याद गर्नै पर्ने हुन्छ बर्नौली इक्वेसनको, बर्नौली इक्वेसन है। बर्नौली इक्वेसन भनेको तपाईँले जहिले अब त यो यादै हुन्छ पछि होइन, यो सुरुमा हेर्दै हुनुहुन्छ भने याद नहोला, तर अब लास्टमा हेर्दै हुनुहुन्छ, पछि बिस्तारै हेर्दै हुनुहुन्छ भने तपाईँले न्युमेरिकल गर्दाखेरि त धेरै ठाउँमा यो युज गर्नुहुन्छ, Z plus P by rho g plus P square by twice g है, यो तपाईँलाई याद हुन्छ। अब यति बनाइसक्नु भएको छ, निकालिसक्नु भएको छ, यो निकाल्नुको लागि के गर्ने भनेर सोचिराख्नै पऱ्यो नि धेरै होइन। यहाँ जेड मात्र चाहिरहेछ, जी छ भनेपछि जीले दुवैतिर डिभाइड गरिदिनु, यहाँ पनि जी चाहिरहेछ, यहाँ अब जी चाहिरहेछ, यसलाई मिलायो भने आइहाल्छ है। जीले अब डिभाइड गर्नु पऱ्यो, dividing above equation by g। ल जीले डिभाइड गर्ने हो भने ल सबैतिर जीले डिभाइड गर्नुहुन्छ, यो आइहाल्यो होइन। अब यही हो हाम्रो बर्नौली इक्वेसन भनेको चाहिँ। अब this equation is known as Bernoulli equation of fluid motion for ideal fluid है त। यो चाहिँ हाम्रो भयो आइडियल फ्लुइडको लागि हो, रियल फ्लुइडको लागि होइन है। तर फेरि एउटा कुरा, तपाईँ यो संसारमा कुनै पनि आइडियल फ्लुइड छैन, रियल फ्लुइड मात्र हुन्छ। आइडियल फ्लुइड भनेको जसको भिस्कोसिटी नै हुँदैन होइन, भिस्कोसिटी हुँदैन भन्ने कुरा त हुँदैन नि त। भिस्कोसिटी त कुनै जुनसुकै फ्लुइडको पनि भिस्कोसिटी हुन्छ। यसमा हाम्रो के पनि छैन, अर्को कुरा हेडलस छैन होइन, हेडलस पनि आएको छैन। भनिसकेपछि यो भनेको आइडियल फ्लुइडको लागि मात्र भयो। अब तपाईँले रियल फ्लुइडको लागि हेर्नुहुन्छ भने के हुन्छ, त्यसमा हेडलसको कुराहरू आउँछ होइन। ल अब यो चाहिँ आइडियलको लागि भयो। अब तपाईँको यति बुझिसकेपछि यो हेर्नु त, यो भनेको कुनै पनि पोइन्टमा हो। जस्तै एउटा तपाईँले पाइपको कुनै एउटा सेक्सन अथवा सानो एउटा टुक्रा लिनुभयो भने यो पोइन्टमा हेरे पनि, यो पोइन्टमा हेरे पनि, यो पोइन्टमा हेरे पनि तपाईँको के हुने भयो त, यो भ्यालु जुन यति भ्यालु छ नि, यो हेडको भ्यालु चाहिँ कन्सट्यान्ट हुने भयो भनेको है। यो भ्यालु कन्सट्यान्ट हुने भयो। तर रियलमा हेर्नुभयो भने यो चाहिँ सम्भव हुँदैन, यो चाहिँ कन्सट्यान्ट हुँदैन है त। तपाईँले यो भन्नु यसलाई त अब कसरी पनि लेख्न सक्नुहुन्छ। यो भनेको कुनै पनि पोइन्टमा, अब कुनै दुई पोइन्टमा हेर्नुभयो, जस्तै वान पोइन्ट, जस्तै मैले यहाँ देखाइदिएको छु ए भन्ने पोइन्ट र बी भन्ने पोइन्ट। अब ए भन्ने पोइन्ट र बी भन्ने पोइन्टमा हेर्नुभयो भने ए र बी भन्ने पोइन्टमा यो जुन भ्यालु छ यो भ्यालु सेम रहेछ अरे। अब यसलाई कसरी लेख्न सक्नुभयो त, सेम रहेछ भनेपछि यसरी लेख्न सक्नुभयो। अब ए पोइन्टमा यही कुरा लेख्नु, ए पोइन्टमा लेख्नु is equal to be भन्ने पोइन्टमा पनि यही लेख्नु, तर सफिक्समा बिबी हालिदिनु, यति भयो। यति भइसकेपछि सक्यो क्या है। अब तपाईँले तर रियल फ्लुइडको लागि हेर्दै हुनुहुन्छ भने यो त आइडियल फ्लुइडको लागि हो नि त, यसमा त कुनै पनि हेड लस भएन। अब रियल फ्लुइडको लागि हेर्दै हुनुहुन्छ भने त्यहाँ केही न केही हेड लस हुन्छ होइन। अब हेड लस हुन्छ, हेड लस त अब डिफ्रेन्ट कारणले गर्दाखेरि हुन्छ, मेजर हेड लस हुन्छ, माइनर हेड लस हुन्छ होइन। मेजर हेड लसभित्र पनि अरू हुन्छ, अब माइनर हेड लसभित्र फिटिङ सिटिङ यताउति हुन्छ, बेन्डिङहरू फिटिङहरू है। अब मेजर हेड लस चाहिँ हाम्रो फ्रिक्सनको कारणले गर्दाखेरि हुन्छ, त्यो चाहिँ हामी पछि पढ्ने भयौँ। त्यो मेन भनेको त्यो चाहिँ हाइड्रोलिक्सको पर्सन भयो होइन। यसमा चाहिँ अब हामीले जस्ट हेड लस मात्र इन्ट्रोड्युस गर्छौँ। अब रियल फ्लुइडको लागि there is a loss in energy toward the direction of flow. Flow डिरेक्सनमा चाहिँ तपाईँको इनर्जी चाहिँ लस भइराखेको हुन्छ। यो इनर्जी लस भएको कसरी हामी फाइन्ड गर्छौँ भन्दाखेरिमा, जस्तै यो पाइप हो भने तपाईँले यहाँनिर अब जस्तै प्वाल पार्नुभयो, प्वाल पार्नुभयो भने यहाँबाट पानी निस्किन्छ नि, पानी निस्किएर सर्टेन हाइटमा जान्छ। यहाँबाट यहाँनिर प्वाल पार्नुभयो, यहाँनिर प्वाल पार्दाखेरि सर्टेन हाइटमा जान्छ, यहाँनिर प्वाल पार्दाखेरि धेरै हाइटमा गएको थियो, यहाँनिर प्वाल पार्दाखेरि कम हाइटमा गयो भनिसकेपछि त्यही हाइटमा जानु पर्थ्यो नि त यदि इनर्जी लस नहुने हो भने। अब इनर्जी लस भयो कसरी पत्ता लगाउँ? यो बढी हाइटमा गएको थियो, यो कम हाइटमा गयो, त्यसमा चाहिँ हाम्रो हेड लस भयो, त्यसैलाई भन्छौँ हेड लस है त। त्यही हो हेड लस भनेको चाहिँ। ल अब यो इक्वेसन कस्तो बन्ने भयो त, यदि तपाईँले रियल फ्लुइडको लागि हेर्दै हुनुहुन्छ भने जस्ट फ्लो डिरेक्सनमा गएर चाहिँ तपाईँको हेड लस हुन्छ। अनि त्यो चाहिँ हामीले यही हेर्ने हो भने हामीले जस्तै फ्लोको डिरेक्सन यहाँदेखि यहाँ छ भने हामीले पछाडिपट्टि हेड लस जोड्नुपर्ने हुन्छ। यसमा केही कुराहरू चाहिँ यो भनेको त एउटा हाइट हो क्या है, डिस्टेन्स, यो त अब मिटरमा आउँछ नि त, यो त हाइट हो है। यो हाइट र यति हाइट बराबर कहिले पनि हुँदैन, केही न केही कुरा हेड लस भएको हुन्छ। त्यही हेड लस भन्नु नै यति यो भनेको नै हेड लस हो क्या, यही हो एचएल भनेको त है त, यो एचएल। अब यसमा चाहिँ बल्ल यति पुर्याउनको लागि यो जुन छ नि हो, यो भनेको चाहिँ यति भयो। यसमा चाहिँ तपाईँले जब एचएल जोड्नुहुन्छ त्यसपछि मात्र ए भन्ने सेक्सनको हेडसँग चाहिँ बराबर हुन्छ भनेपछि पछाडि हामीले एचएल जोडेको हो है। ल अब यसमा भएको टर्महरू बुझौँ। यसमा भएको जुन जेड छ, जेड भनेको ड्याटम हेड भयो। ड्याटम हेड भनेको कुनै ठाउँमा त हाम्रो ड्याटम हुन्छ नि, जस्तै यही ठाउँमा हेर्नु त ड्याटम हेऱ्यौँ, ड्याटमदेखि यहाँसम्मको डिस्टेन्स जुन छ त्यसलाई हामी ड्याटम हेड भन्छौँ अथवा त्यसलाई कहिलेकाहीँ इलिभेसन हेड भनेर भन्छौँ। अनि जुन P by rho g, P by rho g, रोजीलाई कहिलेकाहीँ अब हामी गमा भनेर पनि लेख्छौँ होइन। पी बाई रोजी भनेको जुन चाहिँ यसलाई हामी प्रेसर हेड भनेर भन्छौँ र जुन V square by twice g छ त्यो भनेको चाहिँ हाम्रो काइनेटिक हेड अथवा भेलोसिटी हेड भनेर भन्छौँ है त। यसको कुराहरू यति नै छ। एचएल अनि जुन यो एचएल छ, एचएल भनेको चाहिँ हाम्रो हेड लस भयो जुन चाहिँ हाम्रो फ्लो डिरेक्सनमा हुने भयो है। अब तपाईँलाई यहाँबाट चाहिँ एउटा न्युमेरिकल पनि सोधिराखेको हुन्छ है। न्युमेरिकल चाहिँ हाम्रो यही फर्मुला लागेको हुन्छ। अब न्युमेरिकल गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले हेड लस जुन अब यो फर्मुला चाहिँ कस्तो ठाउँमा लाग्छ, जब तपाईँलाई फ्लो डिरेक्सन थाहा छ। फ्लो डिरेक्सन थाहा छ भने तपाईँले बर्नौली इक्वेसन लगाउन पाउनुहुन्छ है त। यो भयो। अब हामी यहाँभन्दा अर्को भिडियोमा चाहिँ यो चाहिँ हाम्रो युलर इक्वेसनबाट बर्नौली इक्वेसन प्रुभ गऱ्यौँ। अब चाहिँ हामीले प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीलाई युज गरेर चाहिँ कसरी बर्नौली इक्वेसन निकाल्ने, त्यो पनि एकदम सजिलो छ। यो अब उसबाट गयो होइन, युलरबाट जस्ट युलर निकाल्यौँ, त्यसपछि त्यसैलाई युज गऱ्यौँ। त्यसमा चाहिँ हामी इनर्जीको कुरा गर्छौँ होइन, पोटेन्सियल इनर्जी हेर्छौँ, काइनेटिक इनर्जी हेर्छौँ, अनि कति वर्क डन भयो होइन, पोटेन्सियल इनर्जी लस हुन्छ, त्यसपछि त्यो काइनेटिक इनर्जी वर्क डनमा कन्भर्ट हुन्छ, अनि काइनेटिक इनर्जी कति हुन्छ भन्ने कुरा हेऱ्यो भने त्यो पनि हामी अब नेक्स्टमा त्यसको प्रुफ गर्छौँ। कहिलेकाहीँ यो सोध्छ, नभए त्यो सोध्छ होइन। अब तपाईँलाई यो मेन्सन गरेको छैन भने जुन गर्दा पनि हुन्छ। अनि अलिकति हामी न्युमेरिकल गर्छौँ। न्युमेरिकल गरिसकेपछि यो च्याप्टर चाहिँ हाम्रो एकदम मार्क्स क्यारी गर्ने च्याप्टरमध्ये चाहिँ एउटा च्याप्टर चाहिँ यो हो है त। आजको लागि चाहिँ हामी यति नै गर्छौँ। एउटा इक्वेसन यति नै हो। यो चाहिँ एकदम तपाईँले भिभिआई भनेर पढ्दा हुन्छ है त, किनभने बर्नौली इक्वेसन प्रुभ गर भन्यो योबाट गर्न सक्नुभयो, युलर इक्वेसन गर भन्यो तपाईँले यो गर्नै पर्ने भयो, बर्नौली प्रुभ गर तर युलर युज गरेर भन्यो यही गर्नु पऱ्यो होइन। त्यही भएको हुनाले यो अलिकति इम्पोर्टेन्ट छ है त। ल आजको लागि यति नै गर्छौँ। हस्, thank you.